यो हो चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालय र यी हुन् यसै विश्वविद्यालयको छैठौं सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरू। आउनुहोस् सुनौ के छलफल हुँदैछ त विद्यार्थीहरूमाझ।
सुन न, हिजो म त्यो हाट बजार गएको, त्यो तरकारीको खोस्टै खोस्टा जताततै फोहोर देखेर त मलाई दिक्क लाग्यो भने।
के यता त लास्टै फोहोर छ, फेरि सहर जस्तो ठाउँमा फोहोरलाई व्यवस्थापन गर्नलाई गाई भैँसीलाई दिन पनि गाई भैँसीहरू हुँदैनन्। यस्तोमा फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ होला है?
व्यवस्थापन गर्ने तरिका त धेरै छन्, तर कतिपय मानिसहरूलाई थाहा छैन। अब हामी कृषि पढ्ने विद्यार्थी भएपछि केही प्राविधिक तरिकाले सोचौँ न त, होइन त?
साथीहरू, मैले यो एएफयु इन्टोमोलोजी ल्याबमा चाहिँ एकजना दाइले यो फोहोर व्यवस्थापन गर्ने एउटा किराको बारेमा रिसर्च गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ। त्यो ब्ल्याक सोल्जर फ्लाई भन्ने एउटा किरा रहेछ। त्यसले चाहिँ यो फोहोर व्यवस्थापनमा चाहिँ साह्रै नै सहयोग पुर्याउने रहेछ अनि त्यसको व्यवस्थापनमा चाहिँ यसले असरदार भूमिका खेलेको छ भन्ने सुनेको थिएँ। त्यसको बारेमा पो बुझ्ने हो कि?
हुन्छ, एकचोटि हामीले गएर बुझौँ न त, हामीले बुझेर अरूलाई पनि बुझाउन सकियो।
अव्यवस्थित फोहोरले दिक्क परेका विद्यार्थीहरू आफ्नै कलेजमा सोही विषयमा रिसर्च भएको थाहा पाएर निकै उत्साहित देखिन्छन् र उहाँ हुनुहुन्छ यसै विश्वविद्यालयमा कीट विज्ञानमा अध्ययनरत रिसर्चर अनुप घिमिरे, जसले ब्ल्याक सोल्जर फ्लाईलाई फोहोर व्यवस्थापनको दिगो समाधानका रूपमा अध्ययन गरिरहनु भएको छ। अब सुनौ विद्यार्थी प्रदीप श्रेष्ठको पहिलो प्रश्न।
खास गरी चाहिँ यसले फोहोर व्यवस्थापन चाहिँ कसरी गर्छ भन्ने कुरा बताइदिनुहोस् न।
अब यसको क्षमता भनेको के भन्दा चाहिँ एक टन वेस्ट चाहिँ यसले चाहिँ 10 दिन 15 दिनमा यसले चाहिँ पुरै म्यानरमा चाहिँ कम्प्लिटली म्यानरमा चाहिँ परिणत गर्छ होइन। जुन म्यानर भनेको एकदम चाहिँ हाम्रो चायपत्तीको दाना जस्तो हुन्छ र that is the best, किन भन्दा त्यसमा एकदमै बढी नाइट्रोजन हुन्छ।
सुरुवाती समयमा उक्त किरा दक्षिण अमेरिकामा देखिए पनि नेपालमा भने सो किराको पुष्टि चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमै भएको पनि अनुपजीले बताउनुभयो।
अनि दाइ, यसको जीवनचक्र चाहिँ कस्तो हुन्छ के बताइदिनुहोस् न त।
तिम्रो चाहिँ एभरेजमा हेर्ने भने चाहिँ 30 दिन 35 दिनको लागि हुन्छ। यसको चाहिँ के हुन्छ भन्दा चाहिँ पहिला सुरु अब यस्तो सानो स्पेसहरू भएको दरारहरू भनिन्छ होइन, त्यस्तोमा चाहिँ यसले अन्डा पार्छ। वयस्कले चाहिँ फिमेल वयस्कले चाहिँ यहाँभित्र चाहिँ ओइपोजिटर छिराएर अन्डा पार्ने काम गरेर आउँछ होइन। र यसको ओपनिङ चाहिँ 1 देखि 3 mmसम्म हुन्छ र यसले इन्सर्ट गरिसकेको अन्डाको चाहिँ 1 देखि 2 mmसम्म चाहिँ अन्डाहरू भइरहेको छ र यसले चाहिँ झुप्पामा अन्डा पार्ने काम गर्छ। र त्यसै गरेर चाहिँ एउटा फिमेलले चाहिँ तिम्रो चाहिँ 200 देखि 1200 वटासम्म अन्डा पारेर आउँछ, जसको कारणले गर्दा चाहिँ हाम्रो प्रोजेनी जति पनि अफस्प्रिङहरू आइरहेको हुन्छ त्यसमा चाहिँ एकदम मद्दत हुन्छ। र हाम्रो अर्को हुन्छ त्यसपछि हाम्रो 5 दिनसम्म जब इन्क्युबेसनमा जान्छ अन्डा, त्यसपछि हाम्रो लार्भा आउँछ। यो सबै भनेको लार्भा हो। अब यो लार्भा जति धेरै हामीले वेस्ट खुवाउँदै जान्छौँ त्यति नै यो ठुलो हुँदै जाने हो। र यसपछि यसको सेतो कलर चाहिँ पछि गएर कालो कलरको हुन्छ र कालो कलर भइसकेपछि हामीले कालै बक्समा लगाएर राखिन्छ। र त्यसपछि हाम्रो चाहिँ अब हाम्रो प्युपा चाहिँ म्याक्सिमम 10 देखि 15 दिनको हुन्छ। त्यसै गरी हाम्रो जब वयस्क आउँछ यो हाम्रो लभ एज अथवा मेटिङ एज भनिन्छ। यसमा चाहिँ उसको लाइफ स्पान चाहिँ 5 दिनमा उसले चाहिँ आफू मिटिङ गरेर सबै एक्साइट भएर चाहिँ उसले चाहिँ अन्डा पारिराखेको हुन्छ। फेरि यही अनि कन्टिन्यू जेनेरेसन भइरहेको हुन्छ।
अनि दाइ, हजुरले यसमा प्रोटिनको मात्रा पनि बढी हुन्छ भन्नुभयो, त्यसो भए यसलाई कि हामीले फिडहरूको रूपमा, पोल्ट्री फिडहरूको रूपमा युज गर्न सकिन्छ कि नै?
अब हाम्रो जति कमर्सियल फिल्डमा हेर्ने भने चाहिँ 21% मात्र प्रोटिन हुन्छ, तर हाम्रो लार्भा कति हुन्छ भन्दा चाहिँ 42बाट 68%सम्म हुन्छ। र त्यही प्रोटिनलाई यदि हामीले चाहिँ कुखुरालाई सप्लिमेन्ट गर्न सकिन्छ भने यस we can होइन, तर अब यसबाट चाहिँ बायोडिजलहरू पनि प्रोडक्सन गर्न सकिन्छ र यसलाई चाहिँ हामीले सस्टेनेबल फार्मिङ पनि भनिन्छ।
अनि त यसको उत्पादनमा त अलिक बढी खर्च लाग्न सक्छ नि त, त्यही भएर गरिब किसानहरूले चाहिँ यस्तो अपनाउन सक्छन् होला त।
सुरुमा जे कुरा पनि स्टार्टअप गर्दै गर्दा होइन, जसरी हामी चाहिँ कम्पनी सम्पनी एभ्रिथिङ इस्टाब्लिस गर्दा चाहिँ अलिकति अब हामीलाई फन्डिङ भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ होइन। तर ब्ल्याक सोल्जर फ्लाईले चाहिँ एउटा फार्मरले चाहिँ इजिली कल्टिभेट गर्न सकिन्छ। किसानले चाहिँ सर्टेन यो हामी जसरी झुलाएर सुत्छौँ होइन राति, त्यसरी एउटा झुलबाट चाहिँ लार्भा चाहिँ बाहिर जानु भएन, भित्र चाहिँ उसले चाहिँ यदि आफ्नै घरबाट जस्तै एग्रिकल्चर रेसिड्युहरू जति पनि जस्तै क्याबेजको पातहरू हुनसक्छ, ब्रोकाउली होइन, सिजनल भेजिटेबल्समा चाहिँ त्यसको चाहिँ जति पनि बोक्राहरू आइराखेको हुन्छ, पात पतिङ्गरहरू हुन्छ, त्यसमा चाहिँ यसले चाहिँ इजिली खान सक्छ। अब सुरुको चाहिँ अब एउटा किसानले उत्पादन गर्ने भने चाहिँ उसले चाहिँ 0.5 केजी चाहिँ 3000 रुपियाँबाट चाहिँ किन्न सक्छ, किनकि यसलाई चाहिने भनेको टेम्परेचर र रिलेटिभ ह्युमिडिटी हो। र हामीले जति पनि वेस्टहरू खुवाउँछौँ त्यसमा चाहिँ 70% मोइस्चर हुनुपर्छ र मोइस्चरमा चाहिँ भर परेर चाहिँ लार्भाको चाहिँ उत्पादन हुने हो।
यसको उत्पादन गर्दाखेरि के कस्ता समस्याहरू आइपरेका छन् र त्यसलाई न्यूनीकरण गर्न अथवा व्यवस्थापन गर्न के कस्तो विधिहरू अपनाउनु भएको छ?
मेन भनेको समस्या चाहिँ यसको अन्डा उत्पादनमा आउँछ।
अन्डामा कस्तो हुन्छ भन्दा चाहिँ यसले चाहिँ हाम्रो जुन हाउस फ्लाईहरू हुन्छ तिनीहरूले चाहिँ अन्डा पारिदिइराखेको हुन्छ कि त्यो वेस्ट जुन हामीले ल्याउँछौँ नि आफै त्यसमा रियर भइरहेको हुन्छ कि सुरुको इन्स्टारमा चाहिँ हामीले चिन्न सकिँदैन, त्यो भनेको एउटा मेजर समस्या हो। र अर्को भनेको चाहिँ जति राम्रो वेस्ट, अब जति धेरै पानी आउँछ त्यति नै धेरै बढी झिँगाहरू भइरहेको हुन्छ होइन। अब यहाँ पनि भेजिटेबल वेस्टहरू ल्याएर गर्दाखेरि त्यति नै धेरै फोहोर हाम्रो किराहरू आइरहेको थियो। र यसमा चाहिँ मेन समस्या भनेको कस्तो भन्दा चाहिँ यो हामीले जब यसबाट अब रिसर्चको लागि चाहिँ यसबाट जब हामीले निकालिन्छ अन्डाहरू निकालिन्छ त्यसबाट एकदम फुट्ने समस्याहरू त्यो बाहिर आउँछ। अब यसको न्यूनीकरणको लागि चाहिँ अब हामीले चाहिँ पहिला हात बसाउनु पऱ्यो। स्टक कोलोनीहरू पाल्दै गर्दाखेरि तिनीहरूको चाहिँ अब मैले चाहिँ अब यसबाट रबर ब्यान्डहरू निकालेर स्क्रैप गर्दै गर्दाखेरि निडल्सहरूले राम्रोसित गर्नु पऱ्यो। र अर्को भनेको चाहिँ रेगुलर मोनिटरिङ भयो भने चाहिँ हामीले हाउसफ्लाईको म्यागटलाई पनि न्यूनीकरण चाहिँ गर्न सकिन्छ।
दाइ, आज तपाईँले हामीलाई धेरै इन्फर्मेसन दिनुभयो र तपाईँको अमूल्य टाइम पनि दिनुभएकोमा।
आशा गर्छौँ यस भिडियो मार्फत यहाँहरूले पनि ब्ल्याक सोल्जर फ्लाईको उपयोगिताको बारेमा धेरै कुराहरू थाहा पाउनुभयो होला। अन्तत यो भिडियो निर्माण गर्न सहयोग गर्नुहुने अनुप घिमिरेजी साथै सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।